प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जोर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ प्रभुको अनुग्रहको वर्षा भाग 1। आजको यस श्रृङ्खलाको शीर्षक परमप्रभुको अनुग्रहको वर्षा रहेको छ। यहोशूको पुस्तकको पहिलो अध्यायमा परमेश्वरले यहोशूलाई यसो भन्नुभयो, म तँलाई कहिले छोड्ने छैन, न त त्याग्नेछु। प्रभुको अनुग्रह यहोशूमा रह्यो भनेर हेर्न सजिलो छ। मोशाको मृत्यु भइसकेको थियो र यहोशूले भर्खरै इजरायलीहरूको नेतृत्व गरिरहेका थिए। परमेश्वरले तिनलाई प्रतिज्ञा गरेको देशमा इजरायलीहरूलाई डोर्याउनको लागि भन्नुभयो। उहाँले यहोशूलाई सफलताको कुञ्जी पनि दिनुभयो। यहोशू 1:8 यसरी लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। मोशाले सिनै पर्वतमा व्यवस्था र परमेश्वरका आज्ञाहरू पाएका थिए। इजरायलीहरूलाई परमेश्वरले आफ्नै लागि एकजना गर्नुभएर विशेष मानिसहरूको रूपमा चिन्नुभएको थियो। व्यवस्था 7:6, किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरूमध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नुभएको छ। मोशालाई बाइबलको पहिलो 5 पुस्तकको लेखक मानिन्छ। ती हुन् उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था। तिनीहरूलाई हिब्रूमा टोरा भनिन्छ, जसको अर्थ व्यवस्थाको पुस्तक हो। परमेश्वरले तोरामा लेखिएका सबै काम गर्नको लागि समृद्धि र राम्रो सफलताको प्रतिज्ञा गर्नुभयो। र यहोशू 1:9 पदमा परमेश्वरले भन्नुभएको कुरालाई पुष्टि र यहोशूलाई सान्त्वना दिन, त जहाँ गए पनि म परमप्रभु तेरो परमेश्वर तेरो साथमा सदा रहनेछु भनेर भन्नुभयो। तसर्थ इजरायलीहरू परमेश्वरले आफैले छान्नुभएको विशेष खजना थिए। यदि तिनीहरूले व्यवस्थाको पुस्तकमा लेखेका सबै गरे भने तिनीहरू जहाँ गए पनि परमेश्वरले तिनीहरूलाई समृद्धि दिनुहुनेछ भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। उहाँले तिनीहरूलाई प्रतिज्ञा गरिएको भूमि उत्तराधिकारको रूपमा दिनुहुनेछ भनेर पनि भन्नुभयो। हामी तोराभरि निरन्तर रूपमा चित्रण गरिएको प्रभुको अनुग्रह देख्छौँ। नोहाले प्रभुको नजरमा निगाह पाए। परमप्रभुले अब्राहमलाई सबै कुरामा आशिष दिनुभएको थियो। परमप्रभु योसेफसँग हुनुहुन्थ्यो र उनी एक सफल मानिस थिए। उनीहरू हरेक पुस्ताका आफ्ना चुनिएका मानिसहरूले परमेश्वरले आशीर्वाद दिनुभएको नमुना थियो र यदि तिनीहरूले उहाँका आज्ञाहरू पालना गरे भने तिनीहरूले प्राप्त गर्न सक्ने आशिषको उल्लेखन मोशाले सिनै पर्वतमा परमेश्वरबाट प्राप्त गरेको व्यवस्थाको पुस्तकमा थिए। व्यवस्था 28:1-15 परमेश्वरले व्यवस्थाको पुस्तकका आज्ञाहरू पालन गर्नका लागि आशिषहरू सूचीबद्ध गर्नुभयो। पद 11 र 12 राम्रो उदाहरणहरू हुन्। तर तिनीहरूले आज्ञा पालना गरेन भने के हुन्छ भनी परमेश्वर पनि स्पष्ट हुनुहुन्थ्यो। व्यवस्था 28:15-68 परमेश्वरले तोराको अनादर गरेमा इजरायलीहरूलाई हुने श्रापहरू सूचीबद्ध गर्नुभयो। पद 47 र 48 यसको उदाहरणहरू हुन्। व्यवस्था 28 अध्यायको 47 र 48 पदमा लेखिएको छ। यसर्थ परमप्रभुले प्रतिज्ञा गर्नुभएको इजरायलको सबै अनुग्रह र आशीर्वादहरूतिर एक नजर राखेर यदि मैले तपाईँलाई सिनै पर्वतमा मोशाले दिनुभएको आज्ञाहरूमा इजरायलीहरूले कहिले पनि पालना गरेनन् भने के हुन्छ? र यदि त्यो आज्ञाको अवाज्ञाको कारणले पुरानो नियममा इजरायलीहरूको लागि ठुलो उथलपुथल र पोषक र पीडा ल्यायो भनेर भन्यो भने तपाईँ के भन्नुहुन्छ? यो आज्ञा परमेश्वरले आफ्ना जनहरूसँग चाहनुभएको सम्बन्धको पूर्व छाया थियो। यदि यस आज्ञाको आत्मिक पूर्तिले नयाँ नियम र आजसम्म पनि हामीलाई ठुलो आशा र आनन्द ल्यायो भने तपाईँ के भन्नुहुन्छ? यस आज्ञाको शाब्दिक पूर्तिले शताब्दीमा आनन्द, शान्ति र समृद्धि ल्याउनेछ भने तपाईँ के भन्नुहुन्छ? त्यो एक शानदार कथा जस्तै सुनिन्छ। सुन्दा पत्याउन अलिकति गाह्रो छ खै, र यो भइसक्यो र अहिले पनि यो भइरहेको छ र आगामी दिनहरूमा प्रभुको सहस्राब्दी राज्यमा यो पूर्ण रूपमा पुरा हुनेछ।
परमेश्वरले यो आज्ञा दिनुभयो। इजरायलीहरूले यसलाई पालना गरेनन्। त्यो अनाज्ञाकारिताको परिणाम भोगे। यसको आध्यात्मिक पूर्ति भौतिक र शाब्दिक रूपमा पूरा भएको लगभग 700 वर्ष पहिले भविष्यवाणी गरिएको थियो। यसको पूर्तिले आज हामीलाई फाइदा हुन्छ र विश्वासीहरूको रूपमा पनि हामी सबैले शताब्दीको दौरान यसको पूर्णतामा अनुभव गर्न पाउनेछौँ। र यस श्रृङ्खलाको आधार हो परमप्रभुको अनुग्रहको वर्षा। हामी पुरानो नियम, नयाँ नियम र आज हाम्रो लागि त्यो आज्ञाको इतिहास पछ्याउन जाँदैछौँ। हामी आज्ञाको भावी पूर्तिलाई पनि हेर्नेछौँ र अन्तमा हामी हेर्नेछौँ कि यो हामीलाई कसरी लागू हुन्छ। यो आज्ञालाई जुबली वर्ष वा प्रभुको अनुग्रहको वर्ष भनिन्छ। जुबली वर्ष लेवी 25 अध्यायको 8 देखि 17 मा व्याख्या गरिएको छ। त्यो खण्डको लागि मुख्य पद भनेको 10 हो। यो आज्ञा परमेश्वरको अनुग्रह, उहाँको अतुलनीय अनुग्रहको प्रतीक थियो। यसले गरेका कामहरूमा ठूलो प्राथमिकता पनि बोकेको छ। यसले हराएको सभ्यता पुनर्स्थापित गर्यो ताकि मानिसहरू आफ्नो भूमिमा फर्कन सकुन्। यसले सबै ऋणहरू रद्द गर्यो ताकि तिनीहरू फेरि सुरु गर्न सकुन्। यसले दासहरू र करारबद्ध सेवकहरूलाई पनि तिनीहरूको दासत्वबाट तिनीहरूको परिवारमा फर्कन मुक्त गर्यो। प्रिय श्रोतावृन्द, यस श्रृङ्खलामा 3 अङ्कहरू छन्। बिन्दु नम्बर 1 मा जुबली वर्ष र यसको अर्थ के हो। बिन्दु नम्बर 2 मा बाइबलमा उत्तराधिकारको पक्ष। बिन्दु नम्बर 3, हामीले यो ज्ञानको साथ के गर्नुपर्छ। तर प्रभुको अनुग्रहको वर्षको यो परिचयलाई समेट्नको लागि प्रभुको अनुग्रहको वर्षको बारेमा धर्मशास्त्रको एउटा अंशलाई हेरौँ। यशायाको अध्याय 61 मा अगमवक्ता यशायाले आउँदै गरेको मसीहको बारेमा भविष्यवाणी गरे। यशाया 61 को 1 र 2। परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयले बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन। उनले भने कि उहाँ जो मसीह हुनुहुन्छ प्रभुको अनुग्रहको वर्ष घोषणा गर्न आउनुहुनेछ। 700 वर्षपछि येशू ख्रीष्ट यो भविष्यवाणी पूरा गर्न आउनुभयो। लूका 4 अध्यायको 18 र 19। परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूले छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्षा घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। प्रिय श्रोतावृन्द, येशूले हामीलाई हाम्रो बन्धन र दमनबाट मुक्त गर्नुहुन्छ। उहाँले हामीलाई आध्यात्मिक र शारीरिक दुवै रूपमा निको पार्नुहुन्छ। यदि तपाईँले येशूले चिन्नुभएको छैन भने तपाईँ पापको बन्धनमा हुनुहुन्छ र दुष्टद्वारा उत्पीडित हुनुहुन्छ। उहाँले अहिले नै तपाईँले मुक्त गर्न सक्नुहुन्छ। मसँग यो प्रार्थना गर्नुहोस्। हे येशू, म अब तपाईँ कहाँ आउँछु। मेरा पापहरूले मलाई थिच्छन्। तपाईँ मेरो पाप धुन मर्नुभयो। म तपाईँमा विश्वास गर्छु र अब तपाईँले मेरो हृदयमा स्वीकार गर्दछु। तपाईँको शान्ति र आनन्दले मेरो हृदय भर्नुहोस्। तपाईँले मलाई पापको जुवाबाट मुक्त गर्नुभएको छ। म तपाईँमा स्वतन्त्र छु। धन्यवाद येशू, मलाई तपाईँको आज्ञाहरू सिकाउनुहोस्। जसरी तपाईँले मलाई आफ्नो अनुग्रह मेरो जीवनमा तपाईँको अनुग्रह देखाउनुहुन्छ, म तपाईँको प्रशंसा गर्छु र तपाईँले मेरो जीवनमा के गर्नुभएको छ त्यसको लागि तपाईँको आराधना गर्दछु। आमेन। बधाई छ यहाँहरूलाई, तपाईँ विश्वासी हुनुभएको छ र उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यदि यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। र यसै गरी यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस् त श्रोताबिनहरू, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
माटो मुछेर लाउनु भो मेरो बन्द आँखामा अब देख्नेछु मैले तपाईँको सुन्दरतालाई। सुन्दर सुन्दर तपाईँ मेरो दुलहा, अब देख्नेछु मैले तपाईँको मुहारलाई येशू। तपाईँको अनुग्रहले, तपाईँको अनुग्रहले, तपाईँको अनुग्रहले उज्यालो देख्न पाए। तपाईँको कृपाले, तपाईँको कृपाले, तपाईँको कृपाले ज्योति देख्न पाए सधैँलाई, सधैँलाई। सत्य बाटो तपाईँ, एकमात्र परमेश्वर। अब चिन्ने भए मैले